नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। नेपालमा थप 708 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 2,59,548 पुग्यो। गुल्मीमा उत्पादित वस्तुहरूको गुणस्तर र लेबलिङ गर्न अन्तर्क्रिया, उत्पादित मिति र म्याद सकिने मिति अनिवार्य राख्नुपर्नेमा जोड। गुल्मीको छत्रकोट गाउँपालिकाद्वारा कृषकहरूलाई पेन्सनको व्यवस्था, गरिबी न्यूनीकरण गर्नको लागि सहयोग पुग्ने दावी। र अस्पतालबाट बालकको उद्धार गर्न खर्च जुटाउँदै डाक्टर पटिया, सङ्कलित रकम जिल्ला प्रशासनमा बुझाइने। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब पूरा समाचार। नेपालमा थप 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6135 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 708 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,59,548 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 731 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 731 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,51,312 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 6,396 रहेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 365 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 6135 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,21,367 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1840 पुगेको छ। गुल्मीमा उत्पादित वस्तुहरूको लेबलिङ गर्ने उद्देश्यले उद्योगीहरू, व्यवसायीहरू र सरकारवालाहरूसँग अन्तर्क्रिया गरिएको छ। घरेलु तथा साना उद्योगको कार्यालय गुल्मीले जिल्ला सदरमुकाम तमघासमा विभिन्न खाद्य वस्तु उत्पादक उद्योगहरूसँग अभिमुखीकरण कार्यक्रम गरेको हो। गुल्मी जिल्लामा उत्पादन भएका र अन्य ठाउँमा उत्पादन भएका वस्तुहरूको गुणस्तर कसरी लेबलिङ गर्ने र यसका प्रक्रियाहरूको बारेमा उद्योगी र व्यवसायीहरूलाई जानकारी गराउने उद्देश्यले कार्यक्रम राखिएको घरेलु तथा साना उद्योगको कार्यालय गुल्मीका वरिष्ठ उद्योग अधिकृत लक्ष्मण घिमिरेले बताउनुभयो। यस कार्यक्रमले जिल्लामै उत्पादन गर्ने उद्योगहरूले उत्पादन गरेका खाद्य वस्तुहरूमा अनिवार्य रूपमा उत्पादित वस्तुको उत्पादन मिति र अन्तिम मिति उल्लेख गरेर बिक्री वितरण गर्ने उद्देश्य रहेको घिमिरेले बताउनुभयो। कार्यक्रममा खाद्य प्राविधिक प्रकाश थापाले उत्पादित खाद्य वस्तुको गुणस्तर लेबलिङ कसरी गर्ने र खाद्य र अखाद्य वस्तुको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले उद्योगहरूले अनिवार्य लेबलिङ गरेर बिक्री गर्नुपर्नेमा जोड दिनुभएको थियो।
लेबलिङले कुन वस्तु कसरी प्रयोग गर्ने, कहिलेसम्म प्रयोग गर्ने जस्ता खुलाएको हुनुपर्नेमा जोड दिनुभएको थियो। बजारमा बिक्री गर्न राखिने विभिन्न खाद्य वस्तुको उत्पादित मिति र म्याद सकिने मिति अनिवार्य राख्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालयका श्रीकृष्ण भट्टराई र गुल्मी अस्पतालका झवेन्द्र अर्यालले औषधि, त्यसको प्रयोग र लेबलिङको बारेमा जानकारी गराउनु भएको थियो। उहाँहरूले औषधिमा लेबलिङले ठूलो अर्थ राख्ने भएकाले प्रयोग गर्नेहरूले ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा गुल्मी उद्योग वाणिज्य संघका उपाध्यक्ष रामप्रसाद पन्थीले जिल्ला सदरमुकाम तमघासमा रहेका उद्योगहरूलाई धेरै पहिलादेखि नै उत्पादित खाद्य वस्तुहरूमा लेबलिङ अनिवार्य राख्न भनिएको बताउनु भएको थियो। कुनै पनि खाद्य वस्तुमा राखिने लेबलिङ उपभोक्ताले प्रयोग गर्न पनि ढुक्क हुने भएकाले यसबारे सबै व्यवसायीले ध्यान दिनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा सहभागी जिल्लाका विभिन्न उद्योग व्यवसायीहरूले लेबलिङ गर मात्रै भन्ने तर कुनै तालिम र सहयोग नगर्ने गरेको दुखेसो गरेका थिए। तमघासमा खास गरी चाउमिन, पाउरोटी, दुध, घिउ बिक्री गर्ने व्यवसायीहरूले लेबलिङ गरेर बिक्री गर्नको निम्ति राज्यबाट पनि सहयोग हुनुपर्नेमा जोड दिएका थिए। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाले कृषकहरूलाई पेन्सनको व्यवस्था गरेको छ। छत्रकोट गाउँपालिकालाई कृषि र पशुपालनमा आत्मनिर्भर बनाई गरिबी न्यूनीकरण गर्नको लागि सहयोग पुग्ने भन्दै यस्तो कार्यक्रम ल्याइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर भण्डारीले जानकारी दिनुभयो। गाउँपालिकाको नवौं गाउँसभाबाट पालिकाभित्र व्यावसायिक रूपमा कृषि र पशुपालन गर्ने कृषकहरूलाई पेन्सन अर्थात् प्रोत्साहन भत्ता दिने गरी कार्यविधि पारित गरिएको छ। गाउँपालिकाले कृषक पेन्सन अर्थात् प्रोत्साहन भत्ता पाउने कृषकलाई तीन वर्गमा विभाजन गरेको छ। क वर्गको किसानलाई हरियो, ख वर्गको किसानलाई निलो र ग वर्गको किसानलाई पहेँलो परिचय पत्रको व्यवस्था गरेको भण्डारीले जानकारी दिनुभयो। किसानहरूको अहिले विवरण संकलनको कार्य भइरहेको भन्दै विवरण संकलन पश्चात पेन्सन अर्थात् प्रोत्साहन रकम तोकिने गाउँपालिकाले जनाएको छ। पेन्सन पाउने कृषकहरूको लागि गाउँपालिकाले तयार गरेको कार्यविधि अनुसार काम गरेको हुनुपर्नेछ। कार्यविधि अनुसार गाउँपालिकाका अध्यक्ष संयोजक रहेको 5 सदस्यीय पेन्सन छनौट समिति र उपाध्यक्ष संयोजक रहेको 4 सदस्यीय अनुगमन समिति गठन गरिएको छ। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
ओहो मित्र,
आज त पैसाको बाहारै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 5 को पहाडी जिल्ला अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 2 पटौटी बेलथलामा शिवालय मन्दिर निर्माण भएको छ। मालारानी गाउँपालिका वडा नम्बर 2 को 2 लाख रुपैयाँ र स्थानीयको चन्दा सङ्कलनबाट निर्माण भएको मन्दिरको एक समारोहको बीच उद्घाटन गरिएको हो। सो क्षेत्रमा आकर्षक मन्दिरको रूपमा निर्माण गरिएको शिवालय मन्दिरको मालारानी गाउँपालिकाका उपाध्यक्ष प्रमिला छेत्रीले उद्घाटन गर्नुभएको हो। मन्दिर उद्घाटन गर्दै उपाध्यक्ष छेत्रीले जनताको चाहना अनुसार गाउँपालिकाको बजेटमा मन्दिर निर्माण गरिएको बताउनु भएको छ। उहाँले आफ्नो धर्म संस्कृतिको संरक्षणसँगै अन्य धर्मावलम्बीको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्ने समेत बताउनु भएको थियो। उपाध्यक्ष छेत्रीले आगामी दिनमा जनताकै चाहना अनुसार विकासको कामहरूलाई गति दिने समेत प्रतिबद्धता व्यक्त गर्नु भएको छ। जुन कार्यक्रममा वृद्ध आमा बुबालाई सम्मान र चन्दादाताहरूलाई प्रमाणपत्र दिएको थियो। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का 16 वर्षीय सुनिल विक 11 दिनदेखि लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा छन्।
2077 पुस 3 गते अटो दुर्घटनामा घाइते भएर उपचार गर्न प्रभास गएका विकलाई आइतबार अस्पतालले डिस्चार्ज गरेको हो, तर उनी उपचार खर्च तिर्न नसकेर अझै अस्पतालमा छन्। आइतबारदेखि नै जिल्लामा सहयोगको संकलन भएका छन्। आवश्यक रकम भने जुटेको छैन। विपन्न परिवारको बालक उपचार खर्चको अभावमा अस्पतालमा अलपत्र परेपछि गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पट्या पनि सहयोग संकलनमा जुट्नु भएको छ। एउटा अस्पतालमा बालक उपचार खर्च तिर्न नसकेर अलपत्र परेको बेला अर्को अस्पतालको डाक्टर सहयोगको संकलनमा जुट्नु भएको हो। यो नै सबैभन्दा ठूलो मानवीयता र पुण्य कर्म हो। आफूलाई खबर सुन्ने बित्तिकै दुःख लागेकाले लुम्बिनी मेडिकल कलेजमा केही रकम छुट गर्नेदेखि सहयोगको संकलनमा लागेको पच्याले बताउनुभयो। उहाँले आफैले 2000 र अन्य स्टाफहरूबाट गरेर बच्चाको लागि 10,000 संकलन गरेको बताउनुभयो। कल्याणकारी काममा कसैले कन्जुस्याई गर्नु हुँदैन उहाँले भन्नुभयो। सानो सहयोगले विपन्न परिवारलाई ठूलो सहयोग पुग्छ। संकलन गरिएको रकम जिल्ला प्रशासन कार्यालयमा बुझाइने पच्याले बताउनुभयो। हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 708 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 2,59,548 पुग्यो। गुल्मीमा उत्पादित वस्तुहरूको गुणस्तर र लेबलिङ गर्न अन्तर्क्रिया, उत्पादित मिति र म्याद सकिने मिति अनिवार्य राख्नुपर्नेमा जोड। गुल्मीको छत्रकोट गाउँपालिकाद्वारा कृषकहरूलाई पेन्सनको व्यवस्था, गरिबी न्यूनीकरण गर्नको लागि सहयोग पुग्ने दावी। र अस्पतालबाट बालकको उद्धार गर्न खर्च जुटाउँदै डाक्टर पटिया, सङ्कलित रकम जिल्ला प्रशासनमा बुझाइने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।